होइन। I hope सबै साथीहरूलाई थाहा नै छ यो कुराहरू। अब आजको टपिकमा चाहिँ हामी धेरै मैले पढाउने होइन, हजुरलाई थोरै म चाहिँ आफूले तपाईँहरूलाई सूचना, कतिजनालाई त थाहा पनि होला, म आफैले म सन्दीप पोखरेल तपाईँहरूलाई सूचना तथा सञ्चार प्रविधिको खण्ड चाहिँ तपाईँहरूलाई मैले सहजीकरण गर्छु। अब त्यो खण्ड अन्तर्गत पहिला हरेक कुरा पढ्नु अगाडि, हरेक कुरालाई तपाईँहरूले तयारी गर्नु अगाडि त्यो कुरामा चाहिँ पाठ्यक्रम के छ त? पाठ्यक्रम भनेको 20% तपाईँको तयारी हो। किन भन्दा के के पढ्नुपर्छ, सबै कुरा पढेर सकिन्न। हाम्रो सबै प्रश्न आउने भनेको पाठ्यक्रममा आधारितै आउँछ। पाठ्यक्रममा आधारित भएपछि कुन कुन टपिक पढ्ने हो, पाठ्यक्रममा कुन टपिकमा कति पढ्नुपर्छ, त्यो चाहिँ कम्प्लिट नलेज हुनुपर्छ सबैको। म्याथको पनि तपाईँहरूले के गर्ने कि यो आउँछ, कम्प्युटरको यो आउँछ भने पाठ्यक्रम पूर्ण रूपमा तयारी गरेपछि पाठ्यक्रम पुरा पाठ्यक्रमको चाहिँ सबै आउनु पऱ्यो कि भन्न खोजेको पाठ्यक्रममा यो यो टपिक छ भन्ने भएपछि मात्रै तपाईँलाई पढ्न सजिलो हुन्छ। त्यही भएर पहिला हामीले तपाईँहरूले पाठ्यक्रम बुझ्न जरुरी छ। र विशेष गरी कम्प्युटरको चाहिँ हाम्रो तपाईँहरूलाई चाहिँ अब कम्प्युटरको पनि सिलेबस, अब आज नेपाल राष्ट्र ब्याङ्कको सिलेबस आयो, सिलेबस खासै परिवर्तन छैन कम्प्युटरको। सब्जेक्टिभको लागि पहिला जे थियो सिलेबस अहिले यही पो छ। अब एकीकृतको लागि चाहिँ केही कुराहरू अलिकति बढी कस्तो छ भने पहिला प्रिटेस्टमा पढ्नुपर्ने चिजहरू थियो भने अब त्यो प्रिटेस्टमै भएको चिज पनि अब सब्जेक्टिभमा चाहिँ पढ्नुपर्ने चिजहरू छ क्या। त्यो के के छ पहिला अब मैले चाहिँ अलिकति यो नेपाल ब्याङ्क लिमिटेड सबै दुइटै गर्छु आज, राष्ट्र वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क लिमिटेडको हाम्रो खुल्ला तहको है, चौथो तहको चाहिँ थोरै एकीकृत पाठ्यक्रमहरू हेरौँ है। के छ त भन्दाखेरि एकीकृत पाठ्यक्रममा चाहिँ जम्मा प्रथम चरण है भनेको प्रिटेस्ट पछाडिको अब हुने पहिलो इक्जामको कति पूर्णाङ्क, 200 पूर्णाङ्क, जसमध्ये यहाँ हेर्ने कम्प्युटरबाट चाहिँ पूर्णाङ्क यहाँ के छ, एउटा द्वितीय पत्र छ, एउटा प्रथम पत्र छ। प्रथम पत्रमा के के आउँछ, बैंकिङ, व्यवस्थापन, लेखा, गणित र सूचना प्रविधि। जसमध्ये मैले हजुरलाई यो टपिकमध्ये बैंकिङ, व्यवस्थापन, लेखा, गणित र सूचना प्रविधिमध्ये मैले तपाईँहरूलाई सहजीकरण गर्ने भनेको सूचना प्रविधिबाट हो। अब सूचना प्रविधिमा के के कुराहरू पढ्नुपर्छ त राष्ट्र वाणिज्य ब्याङ्क, अब राष्ट्र वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क भन्दा नि अब के रहेछ, एकीकृत पाठ्यक्रम अन्तर्गत वाणिज्य ब्याङ्क है। भनेपछि अब यसमा चाहिँ हाम्रो के के पढ्नुपर्छ त युनिफाइड सिलेबस है, मैले यो पनि बताउँछु। नेपाल राष्ट्र ब्याङ्कको के के चेन्ज भयो त्यसको नि अहिले छलफल गर्छौँ। अब युनिफाइड सिलेबस अन्तर्गतको चाहिँ हाम्रो टपिकहरू के के छ भने एउटा भनेको इन्ट्रोडक्सन टु के भनेको छ भन्दाखेरि त computer basic and information technology, computer तथा सूचना प्रविधि सम्बन्धी आधारभूत ज्ञान भनेको छ। के भनेको भन्दा कम्प्युटरसँग सम्बन्धित सामान्य कुराहरू, नलेज, जस्तो कम्प्युटर के हो, कम्प्युटरको कार्य सम्पादन गर्ने सिद्धान्त के हुन्छ, विशेषता के हुन्छ, प्रकार के के हुन्, त्यो टपिक। अनि सूचना प्रविधि भनेको के हो भन्ने कुरा चाहिँ हाम्रो पहिलो टपिक च्याप्टर 1 मा पढ्नुपर्छ। अर्को टपिक छ computer system, input device and output device। अब के छ, एउटा कम्प्युटर सिस्टमको टपिक अनि सँगसँगै अब यो इनपुट आउटपुट डिभाइस लेख्नै पर्दैन थियो। कम्प्युटर सिस्टम भनेपछि सबै कुरा यसैमा भित्र पढ्ने हो र पनि स्पेसिफिक छुट्याइदिएको छ। कम्प्युटर सिस्टम पनि पढ, इनपुट डिभाइसको डिटेल कुरा पनि पढ, आउटपुट डिभाइसको डिटेल कुरा पनि पढ भनेर चाहिँ यसरी हामीलाई सिलेबसले दिएको छ। त्यही भएर अब सबै कुराहरू पहिला यतिबाट थ्योरी आउँदैन थियो, पहिला आरबिबी, एनआरबी, एडिबिएलमा यो दुईटा च्याप्टरबाट थ्योरी क्वेसन नै आउँदैन थियो। तर अब चाहिँ के आउन सक्छ, थ्योरी क्वेसन पनि आउन सक्छ। किन भन्दा यो टोटल हजुरलाई के दिएको हो, सब्जेक्टिभकै लागि दिएको कन्टेन्ट हो कि। त्यही भएर मैले हजुरलाई क्लासमा यो टोटल हामी जुन टपिक पढ्छौँ यो सबै कुरा चाहिँ हजुरलाई मैले टोटल थ्योरीमै पढाउँछु है, सब्जेक्टिभमा। जस्तो पहिला कम्प्युटरको बेसिक भन्ने सामान्य कुरा सर्टकटमा पढाइन्थ्यो भने अब कम्प्युटर बेसिकभित्र पर्ने चिजहरू डिटेलमा पढ्छौँ। किन भन्दा टपिक भएपछि क्वेसन जहाँबाट पनि आउन सक्छ। अब अर्को टपिक छ कम्प्युटर अपरेटिङ सिस्टम, के को बारेमा, कम्प्युटर अपरेटिङ सिस्टमको बारेमा। त्यस पछाडि हार्डवेयर एन्ड एप्लिकेसन सफ्टवेयर, यानि कि हार्डवेयर एप्लिकेसन सफ्टवेयरको बारेमा होइन। इन्टरनेट, इन्ट्रानेट, एक्स्ट्रानेट र इमेल, जसमध्ये इन्टरनेट होइन, इन्ट्रानेट, एक्स्ट्रानेट र अर्को के छ, इमेल सिस्टमको बारेमा छ। त्यसै गरी डाटाबेस म्यानेजमेन्ट सिस्टम भयो, अर्को टपिक छ। त्यस पछाडि विन्डोज अफिस सिस्टम अन्तर्गत वर्ड, एक्सेल, पावर पोइन्ट छ भने थपेको नयाँ टपिक र झिकेको नयाँ बेग्लै टपिक भनेको चाहिँ हाम्रो नयाँ टपिक थपेको भनेको चाहिँ role of information technology and AI in banking sector भनेको ब्याङ्किङ प्रणालीमा सूचना प्रविधि र कृत्रिम बौद्धिकताको के रहेछ प्रयोग भन्ने च्याप्टर चाहिँ यो नयाँ टपिक हो। अब आरबिबी एनआरबीबाट हटाइदियो के? एनआरबी IT policy हटाइदियो हैन। अनि एडिबिएलबाट पढ्ने के थियो? एडिबिएलबाट पढ्ने सिबिएस थियो, सिबिएस हटाइदियो। एनबिएलबाट पढ्ने एमआइएस थियो, त्यो हटायो। तर यहाँ सिबिएस एमआइएस भनेको त के? सिबिएस भनेको त ब्याङ्किङ क्षेत्रमा सूचना प्रविधिबाटै प्रयोग हुने चिज हो नि त हैन। भनेपछि हो यसरी चाहिँ इन्फर्मेसन टेक्नोलोजीभित्र नै हामीले सिबिएसका कुराहरू पनि पढ्नुपर्छ। हजुरले उता आफ्नो केमा पढ्नु त परिहाल्यो हैन। जस्तो तपाईहरुले फिनटेक भन्ने ब्याङ्किङहरूमा के गर्ने त पढ्नुपर्छ, त्यता त छँदैछ। र पनि हजुरलाई मैले चाहिँ यसमा हामीले पढ्नुपर्ने चिजहरू है, जस्तो सिबिएसका सामान्य कुराहरू पनि हजुरलाई मैले यसमा सहजीकरण गर्नेछु। अब त्यसो भए सबैले क्लास सेयर गर्ने है, लाइभमा हुने साथीहरू कक्षा सेयर गर्नुहोला। विभिन्न धेरैजना साथीहरूलाई चाहिँ आज धेरैजना साथीहरूलाई चाहिँ अब आज यो भिडियो चाहिँ किन भन्दा सिलेबसको बारेमा, पाठ्यक्रमको बारेमा पुगोस् भन्नको लागि चाहिँ सबै लाइभमा हुने साथीहरूले सेयर गर्नुहोला। अब हामीले आज मात्रै हो लाइभमा है, फेरि भोलिदेखि हाम्रो औपचारिक रूपमा कक्षा सञ्चालन भइसकेपछि फेरि तपाईँहरूलाई लाइभमा आउने यस्तो कन्टेन्टहरू दिने भन्ने चाहिँ हुँदैन। हजुर अब धेरैजना हामीले अस्तिदेखि नै हाम्रो कक्षा सञ्चालन गरिसकेका छौँ। अब आज झन् अब के अरे छ, रिजल्ट पनि आयो, नेपाल राष्ट्र ब्याङ्कको पाठ्यक्रमको कुरा पनि आयो हैन। त्यही भएर यी सबै कुराहरू नेपाल राष्ट्र ब्याङ्कको के छ भन्दा सिलेबसको कुराहरू पनि आएन। भनेपछि यो सबै कुराहरू चाहिँ हामीले त्यसका लागि मध्यनजर गरेर प्रिटेस्टको साथीहरू पास हुने साथीहरूलाई पनि मध्यनजर गरेर र एनआरबीको पनि भनेपछि दुईटै तहको लागि चाहिँ हामीले आज थोरै पाठ्यक्रमको छ। अनि साथीहरूले चाहिँ अब के छ भन्दाखेरि यो टपिक चाहिँ भनेको राष्ट्र वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेडको। अब त्यसै गरी अब एनआरबी सिलेबस आज आएको सिलेबस केही चेन्ज छैन, सिलेबसमा नो प्रब्लम, केही पनि फरक छैन। जस्तो एउटा टपिक सायद त्यहाँ लेख्न छुटे जस्तो लाग्यो मलाई। एउटा भनेको कम्प्युटर अपरेटिङ सिस्टममा यहाँ एउटा डस थियो पहिला, यो डस हटाइदिएको मात्रै छ, अरू सेम, कहीँ पनि चेन्जेस छैन है। यहाँ डस मात्रै हटेको छ, अरू सबै सेम हो। अब यसमा इन्टरनेट इन्ट्रानेट पहिल्यै पनि थियो, डाटाबेस म्यानेजमेन्ट सिस्टम IT सेक्युरिटीको कुरा पहिल्यै पनि थियो हैन। अनि अफिस सिस्टमको NRB IT policy and guideline सबै थियो। अब तर यहाँ चाहिँ हार्डवेयरका कुरा, सफ्टवेयरको कुरा त्यो चाहिँ छैन। तर यो अपरेटिङ सिस्टम बुझ्न, इन्टरनेट इन्ट्रानेट बुझ्न चाहिँ हार्डवेयरको कुरा पनि बुझ्नुपर्छ, सफ्टवेयरको कुरा पनि बुझ्नुपर्छ। त्यही भएर हजुरले कम्प्युटरको जे भने पनि पढ्ने मेन सिलेबस चाहिँ यो हजुरको है। कम्प्युटरको जे भने पनि पढ्ने टोटल सिलेबस चाहिँ के हो त यो। हजुरलाई मैले नेपाल राष्ट्र ब्याङ्कको पढाउँदा नि यही पढाउने हो, एकीकृत पाठ्यक्रम तरिकाले पढाउँदा नि यही हो। किन भन्दा कम्प्युटरको बेसिक नलेज नभई हुँदैन, कम्प्युटरको हार्डवेयर सफ्टवेयर बुझ्नै पर्छ, अपरेटिङ सिस्टमका कुराहरू बुझ्नै पर्छ, अनि मात्रै विन्डोजका कुरा, लिनक्सका कुरा, युनिक्सको कुराहरू डिटेलली बुझिन्छ है। भनेपछि यी कुराहरू चाहिँ हामीले थोरै आज पाठ्यक्रमको चर्चा गऱ्यौँ। अब धेरै मैले आज गफ गर्दिनँ। अब टपिकहरू चाहिँ कस्तो हुन्छ, सरी हाम्रो टपिक चाहिँ कस्तो छ भन्दा, सरी अब मैले जानकारी गराएँ आज। अब हाम्रो के छ भन्दा प्रिटेस्टको रिजल्ट आएको छ। साथीहरू सबैजना मैले ल कमेन्ट गर्ने त लाइभमा हुने यता जुममा हुने साथीहरू कतिजना पास हुनुभयो ल, पास हुने साथीहरू कमेन्ट गर्ने त ल सबैजनाले। सर कम्प्युटर नेपालीमा केही जिज्ञासा छ भने म्यासेज गर्नुहोस् है। कम्प्युटर नेपाली वा इङ्ग्लिस कुनमा लेख्दा हुन्छ? मजाले हजुरलाई जुन ल्याङ्ग्वेज सजिलो हुन्छ त्यही ल्याङ्ग्वेजमा लेख्ने हो, यो ल्याङ्ग्वेज भन्ने बेरियर छैन है। हजुरले जुन आफूलाई सजिलो लाग्छ त्यही हो। नेपालीमा लेख्दा मार्क्स काट्ने, इङ्ग्लिसमा लेख्दा बढी नम्बर आउने भन्ने हुन्न। हजुरले लेखेको कन्टेन्ट पुग्नु पर्यो, केही कन्टेन्टहरू अलिकति टेक्निकल हुनु पर्यो। मार्क्स काट्ने नेपाली इङ्ग्लिस भन्नेले मार्क्स काटिने भन्ने हुँदैन, बुझ्नु नि। सबैजनालाई भेरी गुड है, सबैजना साथीहरूलाई बधाई छ। ल ठिक छ, ओके। ल मैले अब आज धेरै गफ गरिनँ, लाइभमा हुने साथीहरू पनि सबैलाई जानकारी गराउँछु। उडान शैक्षिक केन्द्रमा चाहिँ हाम्रो एकीकृत पाठ्यक्रम अनुसारको कक्षा पनि, नेपाल राष्ट्र ब्याङ्कको कक्षा पनि सञ्चालन भइरहेको छ। र तपाईँहरू आज अब कतिजना कहिले रिजल्ट आउला अनि म तयारी गरौँला भन्ने साथीहरूलाई पनि अब रिजल्ट आइसकेको छ, तपाईँको धैर्यता अब मेटिसकेको छ। त्यही भएर हजुरले के गर्ने त भन्दा अब समयमै भर्ना गर्ने उडान शैक्षिक केन्द्रमा। मैले धेरै भन्नै परेन, उडान शैक्षिक केन्द्रको के छ इतिहासदेखि अहिलेसम्मको ब्याङ्किङ क्षेत्रको कक्षाहरूमा त्यो हजुरहरू सबैलाई अवगतै छ, मैले धेरै कुरा भन्नु नै परेन। तर हजुरले समयमै तयारी पुरा गर्न, समयमै भर्ना हुने, उडान शैक्षिक केन्द्रमा भर्ना हुने। हाम्रो टिचर टिम हजुरलाई थाहा नै छ, कसले के पढाउनुहुन्छ, कस्तो पढाइ हुन्छ, को सरले कस्तो पढाउनुहुन्छ भन्ने कुरा त्यो जानकारी गराइराख्नै पर्दैन। यहाँ धेरै साथीहरू पहिल्यैदेखि पढेको पनि मैले त्यसै हेर्दा नाम त्यसै देखाएको छु। भनेपछि सबै साथीहरूले समयमै तयारी गर्न, समयमै भर्ना गर्नुहोला र आफ्नो तयारी अब्बल बनाउनु होला है त। ठिक छ, ल okay, have good time, good night everyone, best of luck है। अब पास नहुने साथीहरूले नो प्रब्लम, अर्कोचोटि झन् राम्रो गर्ने हो। अहिले 25वटा अर्कोचोटि 50वटै मिलाइदिने हो के, अलिक धैर्यता भएपछि सबै कुरा हुन्छ है। सर कम्प्युटर अपरेटर राम्रो कि एनआरबी? सबै राम्रो, नाम निकाल्न सके सबै राम्रो। कम्प्युटर अपरेटर राम्रो कि एनआरबी होइन, एनआरबी झनै राम्रो। कम्प्युटर जागिर, सरकारी जागिर तपाईँलाई चाहिएको जे भए पनि नो प्रब्लम है। सकेसम्म ब्याङ्कको तयारी गर्ने, हजुर अब ब्याङ्कमै हुनु, ब्याङ्कको तयारी गर्न भनेर आउनु भएको छ भने ब्याङ्कै पढ्ने, सँगसँगै कम्प्युटर अपरेटर पनि पढ्ने, त्यस्तो फरक पर्दैन है। सर नेपाल ब्याङ्क र एडिबिएलमा साइन्स पढेकोले यो चाहिँ I don't know है। एनटिसी राम्रो कि सबै राम्रो हो? सुन्ने, एनटिसी जागिर खान पाउँदा सबै राम्रो के, त्यो र हजुरले एनआरबी मात्रै होइन, एनटिसी पनि दिने, एनआरबी पनि दिने, सबै दिने, सबै। ब्याङ्किङमा छर्नको लागि कुन इजी सर? आरबी होइन, सबै इजी, पढेपछि सबै इजी। अब यस्तो हो, आफूले पढ्ने कस्तो, अब यता एनआरबीमा अलिकति कम्पेरिटिभली अलिक बढी कम्पिटिसन हुन्छ, त्यही नै हो इजी भन्दा पनि। कोर्स सबैको लगभग एउटै हो, दुःख गर्ने सबै कुरा एउटै हो, जस्ट फरक कुरा चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा अलिक बढी कम्पिटिसन हुने हो होइन, तर यता राष्ट्र वाणिज्य ब्याङ्कमा त्योभन्दा अलिक कम हुने हो, त्यति मात्रै। धेरैको चाहिँ आकर्षक कहाँ हुन्छ भन्दा आकर्षण चाहिँ उता नेपाल राष्ट्र ब्याङ्क, त्यही भएर मात्रै। पढ्ने कुराहरू त लगभग थाहा छ त, एउटै हो। एनबिएलमा 12 प्लसले दिन मिल्दैन, ब्याचलर चाहिन्छ है, अहिलेसम्म चाहिँ सिलेबस अनुसार ब्याचलर चाहिन्छ। ल ओके, निजामती भन्दा राम्रो एनआरबी हजुरलाई के सबैमा जागिर राम्रो हो। अब अलिकति ब्याङ्किङ क्षेत्रमा तपाईँको झुकाव छ भने नेपाल राष्ट्र ब्याङ्कको, होइन म सरकारी सेवामा निजामतीमा छु भने निजामती राम्रो है। हजुरलाई अब ब्याङ्किङ सेवातिर जान्छु भन्ने छ भने चाहिँ सबैभन्दा बेस्ट नेपाल राष्ट्र ब्याङ्क भयो, होइन निजामती आफ्नै ठाउँमा विशेषता राम्रो छ, नेपाल राष्ट्र ब्याङ्कको आफ्नै ठाउँमा विशेषता राम्रो छ। सर उडानको सेकेन्ड पेपरको बुक आउँछ, आउँछ, सबै आउँछ है। उडानमा आएपछि सबै थोक हुन्छ, ढुक्क भएर पढ्नु, first paper, second paper, third paper सबै। ल ओके, अब good time, good night everyone, best of luck. Sir कता हुन्छ, कहिले आउँछन्? अब पास हुनुभयो, पढ्दै गर्नु न, आइहाल्छ नि। हेलो सुवन सर, ल जिज्ञासा छ भने के भन्दै गर्ने त? ल कसले मलाई के सोध्दै हुन्थ्यो, सर आउँदै हुन्छ के छ? ब्याङ्किङमा छिर्नको लागि कुन छ? आरबिबी एउटै त हो नि, सिलेबस त अहिले सबै लगभग एउटै एउटै छ, पढ्दै जाने नि, जुन तयारी हुन्छ त्यो पढ्दै जाने कि है। ल पास हुने, अब पास भएपछि पढ्न सुरु गरिहाल्ने नि, कहाँ कहिले भ्याकेन्सी आउँछ पढौँ भन्ने बेलैदेखि पढ्न थाल्ने है, बेलैदेखि तयारी पुरा गर्ने बेलैदेखि। एनआरबी र अरू ब्याङ्कमा लेखाइमा फरक हुन्छ, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
पढाउने चाहिँ हजुरलाई मैले अब फर्मली, किन भन्दा आज पढाएपछि साथीहरू अब एक दुई दिनमा फेरि जोइन गर्दै हुनुहुन्छ अनि फेरि मैले दोहोऱ्याउनु पर्छ। त्यो भएर आज चाहिँ थोरै मैले सिलेबसको बारेमा मात्रै बुझाएको हो। पर्सि हामी के गर्छौँ भन्दा औपचारिक रूपमा कक्षा फेरि गरिहाल्छौँ। सर, मेरो कम्प्युटर अपरेटरमा नाम निस्केको छ, एनआरबी तयारी गर्नु कि नै? कम्प्युटर अपरेटरमा नाम निस्केको छ भने पहिला कम्प्युटर अपरेटरको जागिरमा जाने अनि त्यतैबाट भर्ना गर्ने के, अनि त्यस पछाडि त्यतैबाट जागिर चाहिँ एउटा हुने, कम्प्युटर अपरेटर केही खाने, अनि यता पनि त प्रिपेरेसन गर्न मिल्छ, कम्प्युटर अपरेटर जागिर खाँदै अनि प्रिपेरेसन गर्दै जाने, बुझ्नुभयो? दुईपट्टि नै हुन्छ नि त, फेरि एउटा जागिर छोड्नु। कुबेक यस पढ्न भनेर भयो। उडानको बुक आएपछि कहाँ, उडानको बुक आएपछि पढ्न, उडानको बुक आउँदै गर्छ, आइहाल्छ, पढ्दै गर्नु न, आउने कुरा त आइहाल्छ नि, भ्याकेन्सी आउने कुरा खुल्ने कुरा आइहाल्छ, बेलैदेखि पढ्ने नि, कहिले भ्याकेन्सी आउला कहिले बुक आउला भन्ने सम्झिने होइन है, त्यसरी पर्खिने पनि होइन, बेलैदेखि पढ्ने। कम्प्युटरमा 100% मार्क्स दिन्छ सर, म्याथमा जस्तो दिँदैन, कम्प्युटरमा 100% मार्क्स आउँदैन, तपाईँको 70% सम्म चाहिँ हजुरको टार्गेट हो है। जस्तो 5मा 3.5, एक्सेसिभ कहिलेकाहीँ आइहाल्यो भने 4 मार्क्स, नत्र 3.5 हो है। त्यसरी कम्प्युटरको जस्तो थ्योरी पार्ट हो, त्यो भएर कम्प्युटरको जस्तो 10मा जस्तो आउँछ आउँदैन, बुझ्नुभयो? एउटा सेक्सन मिल्छ, कम्प्युटरको इङ्ग्लिस नेपाली दुइटै पछि मैले लेखाउँछु कि। जस्तो उदाहरणको रूपमा तपाईँहरूले चाहिँ के लेख्न मिल्छ भन्दा जस्तो यसरी लेख्न मिल्यो कि, जस्तो मैले थोरै एउटा उ गरिदिन्छु है, कम्प्युटरलाई नै कसरी लेख्न मिल्छ, मैले थोरै कम्प्युटर एक विद्युतीय के हो त, विद्युतीय उपकरण हो, उपकरण हो जसले यसरी लेख्न मिल्छ है, जसले डाटालाई यसरी इनपुटको रूपमा, नेपालीवालामा है लेख्दा इनपुटको रूपमा प्राप्त, जसले डाटालाई इनपुटको रूपमा लिने हैन, रूपमा प्राप्त गर्ने, यसरी प्राप्त गर्ने हो। यस्तो तरिकाले यहाँ इङ्ग्लिस छ, यहाँ इङ्ग्लिस छ, अनि यो लेख्ने इनपुटको पनि यसरी नै लेख्ने, यसरी लेख्ने होइन क्या हजुरले, यसरी लेख्ने, टेक्निकल टर्म यसरी नै लेख्ने, डाटालाई यसरी लेख्ने होइन, लेख्दा नमिल्ने भन्ने होइन, तर राम्रो देखिन्न है, डाटा यसरी नै लेख्ने हो, बुझ्नुभयो?
हामीले अब यति नै गऱ्यौँ यो सेसन। अब भोलिबाट तपाईँहरूको रेगुलर क्लास भइहाल्छ। अब बाँकी कुराहरू चाहिँ पाइन्छ, किन नपाइने, सङ्गठित संस्थामा नाम आएकोले चाहिँ मजाले पढ्न पाइन्छ।